म्यासेजै लभ लेटर लाग्दो ओए मेरी हुनेवाली जीवन साथी।
म्यासेजै लभ लेटर लाग्दो ओए मेरी हुनेवाली जीवन साथी।
हे सुवा तेरा नाउँको प्लिज फोन गरे 10 बजे राति। मेरो आमाले के भन्नुहुन्छ भने खै त इन्द्रेणीमा त कहिल्यै मादल बजाएको देख्दैन त, तँ के गरिबस्छस् भन्ने कुराहरू भन्नुहुन्छ क्या। दसौँ हजार गीतहरू चाहिँ मैले गरिसकेँ, बजारमा चलिसकेका छन्, तर मेरो आमालाई चाहिँ इन्द्रेणीको पछाडि मादल बजाएको चाहियो कि होइन, हार्मोनियम बजाएको चाहियो।
हिलवाला जुत्ती नला ओए काजल, लालवाली कुर्ती नला ओए काजल, दुनियाँलाई मुन्नी प्यारी ओए काजल, मलाई तेरी चुन्नी प्यारी ओए काजल, ओए काजल।
हे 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 मायाको चिनारी रहिगो तम्रा साथ जोडी, के बिर्ताले हेरु आज हो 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 हो। हे मुख तैले मोडी, मुख तैले मोडी, मायाको चिनारी रहिगो, मायाको चिनारी रहिगो।
क्या लाग्दो छ यति जन्म्याका ठाउँ रको माया, क्या लाग्दो छ यति।
आहा हिउँभन्दा उज्याली रहेछ को मैना झरी, संसार घुम्यो काहीँ देखेन मै जति राम्ररी, चर्सो बिसाउँदैन। हे सुदूरकी चेली म त चर्सो बिसाउँदैन, फेसबुक जसो फ्यासो फुसो पिरती लाउँदैन, आटो ढिँडो खाएकी छौ चर्सो बिसाउँदैन, हे फेसबुक जसो फ्यासो फुसो पिरती लाउँदैन। हे गडघट्टका फेदडाले घुमायो पाथर, भट्ट खाई ढडिया जसो त ढेँडो बाँदर। गडघट्टका फेदडाले घुमायो पाथर, भट्ट खाई ढडिया जसो।
हे मैले त बाइसक्या गडो तैँले खन्याको नै, तँ चाहिँ त्यहाँ बाँदर नि जसी मैले भन्याको नै। हे मैले त बाइसक्या गडो तैँले खन्याको नै, तँ चाहिँ त्यहाँ बाँदर नि जसी मैले भन्याको नै।
न त धेक्या फेसबुकमा ओए मेरी हुनेवाली जीवन साथी।
हे न त प्लिज फोन गरे 10 बजे राति।
ए न त फोनै उठ्यो प्लिज फोन गरे 10 बजे राति।
डरै लाग्यो कि त हाम्रो मेरी हुनेवाली जीवन साथी।
ए डरै लाग्यो कि त हाम्रो ओए मेरी हुनेवाली जीवन साथी।
हे प्लिज फोन गरे 10 बजे राति।
ए पिरतीकै तार टुट्यो प्लिज फोन गरे 10 बजे राति।
हे प्लिज फोन गरे 10 बजे राति।
ए मोबाइल चार्ज थियो ओए मेरा हुनेवाला जीवन साथी।
मायालु।
आजका रात तेरै साथ साथ जान लागौँ बात रुप्स्या मायालु।
हे सुवा
ए बाजा प्लिज फोन गरे 10 बजे राति।
नआयो सुवाको मेसेज ओए मेरी हुनेवाली जीवन साथी।
नआयो सुवाको मेसेज ओए मेरी हुनेवाली जीवन साथी।
हे नबोली सुनियो प्लिज फोन गरे 10 बजे राति।
नबोली सुनियो प्लिज फोन गरे 10 बजे राति।
कहाँ बिग्रियो मायाको नेटवर्क ओए मेरी हुनेवाली जीवन साथी।
कहाँ बिग्रियो मायाको नेटवर्क ओए मेरी हुनेवाली जीवन साथी।
हे लाई पिरती यो प्लिज फोन गरे 10 बजे राति।
ए लाई पिरती यो प्लिज फोन गरे 10 बजे राति।
हे लाई पिरती यो प्लिज फोन गरे 10 बजे राति।
मिस कल आया सम्झिदिए ओए मेरा हुनेवाला जीवन साथी।
हे म्यासेज आया सम्झिदिए ओए मेरा हुनेवाला जीवन साथी।
ए बाडुलीला यहाँको प्लिज फोन गरे 10 बजे राति।
हे बाडुलीला यहाँको प्लिज फोन गरे 10 बजे राति।
यता मेरा मुटुभित्र ओए मेरा हुनेवाला जीवन साथी।
यता मेरा मुटुभित्र ओए मेरा हुनेवाला जीवन साथी।
ए फुल टावरमा यहाँको प्लिज फोन गरे 10 बजे राति।
ए फुल टावरमा यहाँको प्लिज फोन गरे 10 बजे राति।
ए फुल टावरमा यहाँको प्लिज फोन गरे 10 बजे राति।
ए खेल खेल झल्का रेल रेल दुई दिन बाँची रुप्स्या मायालु।
ए आजका रात तेरै साथ साथ जान लागौँ बात रुप्स्या मायालु।
ए सुवा
ए बाजा प्लिज फोन गरे 10 बजे राति।
म्यासेजै लभ लेटर लाग्दो ओए मेरी हुनेवाली जीवन साथी।
ए म्यासेजै लभ लेटर लाग्दो ओए मेरी हुनेवाली जीवन साथी।
ए सुवा तेरा नाउँको प्लिज फोन गरे 10 बजे राति।
ए सुवा तेरा नाउँको प्लिज फोन गरे 10 बजे राति।
ए ढुङ्गो पनि प्यारो लाग्दो ओए मेरी हुनेवाली जीवन साथी।
ए ढुङ्गो पनि प्यारो लाग्दो ओए मेरी हुनेवाली जीवन साथी।
हे मायालुका गाउँको प्लिज फोन गरे 10 बजे राति।
ए मायालुका गाउँको प्लिज फोन गरे 10 बजे राति।
हे मायालुका गाउँको प्लिज फोन गरे 10 बजे राति।
ए हिजो फोनै आज फोनै ओए मेरा हुनेवाला जीवन साथी।
ए हिजो फोनै आज फोनै गरे 10 बजे राति।
ए भेट भइहाले भन्ने कुरो होए मेरा हुनेवाला जीवन साथी।
ए भेट भइहाले भन्ने कुरा होए मेरा हुनेवाला जीवन साथी।
ए मनको नै छ प्लिज फोन गरे 10 बजे राति।
ए मनको नै छ प्लिज फोन गरे 10 बजे राति।
ए मनको नै छ प्लिज फोन गरे 10 बजे राति।
ए मनको नै छ प्लिज फोन गरे 10 बजे राति।
ए खेला खेला देउता रेला खेला दुई दिन बाँचुन्जेल हौसे मायालु।
ए आजका रात तेरै साथ साथ जन लागौ बात रूपस्या मायालु।
ए बाजा
ए सुवा
प्लिज फोन गरे 10 बजे राति। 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 प्लिज फोन गरे 10 बजे राति।
ओए मेरी हुनेवाली जीवनसाथी फोन गरे 10 बजे राति। लाग्छ मलाई सर्वाधिक बढी यात्राहरूदेखि सबै सबै ठाउँमा यो पछिल्लो समयमा सबैको कान कानमा गुन्जिने र सबैको जीवनमा लागू हुने यो गीत हो। यो गीत विनोद बाजुराली र विष्णु माझीले गाउनुभएको हो र विनोद बाजुरालीका हजारौँ हजार सिर्जनामा साँच्चै यो सर्वोत्कृष्ट सिर्जनासँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा, हिमालय टेलिभिजन मार्फत हेर्नुभएका दर्शक र इन्द्रेणी.com युट्युब मार्फत हेर्नुभएका दर्शकमा हामी सबै युनिटको तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट हामी तपाईँका साथमा हुन्छौँ। आज भने सिङ्गो सुदूरपश्चिम जुरुक्कै उठेर आएको छ। यो पछिल्लो झन्डै 2 दशक यता नेपाली गीत सङ्गीतको मझेरीमा सबै सबैका प्रिय कलाकारहरू 2 दशक यता त विनोद बाजुराली छत्र छाया बनाउनु भएको छ। आज सर्वाधिक प्रिय सुदूरपश्चिमका कलाकारहरूको यो उपस्थिति आफैमा पनि इन्द्रेणी टिमलाई गौरव लाग्दो कुरा छ। र दीपक घिमिरे, त्यसै गरी मिलन सापकोटा, त्यसै गरी विवेक ओली, दिपेन देउवा लगायत पछाडि टिम हुनुहुन्छ जीवन टन्डन र आजको म्यानेज हेरिराख्नु भएको छ छत्रबहादुर साई र विराट चौलागाईले र अरू सबै इन्द्रेणी टिमलाई सम्झँदै हामी यहाँ तयार भइसकेका छौँ। आज सुदूरपश्चिमका त्यस्ता प्रिय कलाकार जो सङ्गीतकार, सङ्गीत संयोजक, गीतकार, गायककार, समाजसेवी र उहाँ वास्तवमा यो देशको जनजागरणको क्षेत्रमा पनि निकै प्रसिद्ध कलाकार हुनुहुन्छ र जनताका गीतका लागि पनि उहाँले ठुलो त्याग तपस्या र बलिदान दिनुभएको छ। विनोद बाजुराली, उहाँलाई हार्दिक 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 सम्मान गर्दछु। ओए काजल काजल, त्यो काजल 2 करोडभन्दा बढी उहाँको काजल धेरैले मन पराउनु भएको छ। अरू अनगिन्ती सयौँ गीतहरू सबैको मनमस्तिष्कमा झुमिएका छन्। जसरी मालाश्री आज विश्वभरिमा त्यो स्टुडियो विनोद बाजुरालीको प्रसिद्ध छ। सबैका गीत दसौँ हजारभन्दा बढी गीतमा उहाँले एरेन्ज गर्नुभएको छ भने यता काजल काजल चक्रबमजी यति सानो उमेरमा यति हिट, यति प्रिय गीत गाउन सफल हुनुहुन्छ। उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। एक दिन मात्र उहाँको कार्यक्रमले सम्भव छैन। आज त हामी संयुक्त रूपमा सुदूरपश्चिमको अहिलेको चलेका हस्तीहरूलाई देखाइरहेका छौँ। मैले यता दुईजना तन्नेरीको नाम लिइराख्दाखेरि उता परबाट मृद मुस्कानमा मान्छे राम्रो हिस्सी मुहार कपाल उनको खैरो, उनलाई जहाँ देखे पनि माया बस्छ गहिरो, तर त्यहीँ नआइदियोस् बर्खायामको पहिरो पिरतीको, त्यस्तो हुन्छ। र रेखा जोशी, रेखा जोशीका हजारौँ गीतहरूमध्येमा रेखा जोशीको पहिलोचोटिको श्रृङ्खलामै 20 लाख बढी दर्शकले मन पराउनु भयो उहाँ आएको कार्यक्रम। त्यसकारण रेखा जोशी आमा समेत आउनुभएको छ लिएर पछाडि बस्नुभएकी आमा, अगाडिकी छोरी, यो धरतीमा सबैको दिलभित्रकी गोरी, उहाँलाई जोरदार ताली। मान्छे राम्री हँसिलो पना, विनोदजी भन्नुहुन्छ नाम उनको कल्पना, जोरदार ताली दिउँ कल्पना विशीजी भने यतातिर देउडाको खेलाउडो हो उहाँ। वास्तवमा जस्तै यहाँ दोहोरी खेलेर खेलाउडा भन्छ, वास्तवमा यो दोहोरी अत्यन्तै हिट भयो, मान्छेले दोहोरी दोहोरी भन्ने भयो। यो दोहोरीभन्दा 1000 गुणा शक्ति भएको फेरि देउडाको खेल हो, पूर्वको जुहारी हो। र देउडाका खेलाउडाहरूले 10 दिन बिताएको पत्तै हुँदैन, तर खेलाउडी त्यस्तै चाहिन्छ। आज खेलाउडी कतिको लिएर आउनु भएको छ, एकदम हाम्रो दीर्घराज फुलारा, उहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। उहाँका सयौँ गीतहरू राम्रा राम्रा गीत छन्। उहाँ दोहोरी गीत प्रतिष्ठान प्रदेश नम्बर 7 को उपाध्यक्ष पनि हुनुहुन्छ फुलाराजी। भने उतातिर मनोज सिंह धामी अत्यन्तै राम्रा राम्रा लोक दोहोरी गीत सिर्जना गर्नुहुन्छ, गाउनुहुन्छ। प्रतिष्ठान दार्चुलाको अध्यक्ष पनि हो उहाँ। र प्रिय भाइ अहिलेको जोसिलो, मलाई लाग्छ विनोदजी मुसुक्क मुस्कुराउनु भयो, यस्ता साथीहरू छन् र पो म छु भन्नुभएको छ यतातिर। र मनोज सिंह धामी उहाँ भने अछामकी रेखा, जोरदार ताली। हाम्रोतिर पूर्वतिर मात्रै रेखा भए फिल्मको हिरोइन भनेर हाम्रो माटोले कोही बम्बईकी रेखा जन्माइदियो, कोही मुम्बईकी रेखा, कोही अछामकी रेखा, कोही सबै दिलदिलकी रेखा, बाजुराकी रेखा। हेर्नुहोस् त कञ्चनपुरमा जन्मिएकी भने आज साँच्चै यो सशक्त टिम छ। यतातिर कविता लामा, शर्मिला श्रेष्ठ, मनमाया वाइबार, कृष्ण बजगाईजी हुनुहुन्छ भने हाम्रो खगेन्द्र भाइ, छत्र, पावल, त्यसै गरी कृष्ण दाई, लक्ष्मी, पूर्ण, रूपक सबैलाई हृदयदेखि सम्मान गर्छु। र पछाडि श्रीराम अधिकारी दाईदेखि जति पनि आम्बुवा दाजुभाइ दिदीबहिनी आउनुभएको छ, यहाँहरूलाई धेरै धन्यवाद छ। र मलाई अत्यन्तै मन परेको यो पुस्ता, मलाई कान समाएरै म माफी माग्छु, यो स्टेजमा मैले चाहेको मान्छे विनोद बाजुरालीलाई त्यस्तै व्यस्त उहाँ पनि, उहाँको मालाश्री स्टुडियोमा 5 महिना पछाडि गीत गाउन पाउनेको लाइन लागेको हुन्छ डेट लिएर, यो इन्द्रेणीमै गीत गाउनेको जस्तो भइसक्यो लहर त्यहाँ त झन् पहिल्यैबाट। त्यसकारण मालाश्रीले नेपाली गीत सङ्गीतमा पुर्याएको योगदान, विनोद बाजुरालीजीले सुदूरपश्चिमको मात्र होइन हरेक क्षेत्रका कलाकारहरूलाई कलाकार बनाउनुमा जुन खालको भूमिका खेल्नु भएको छ त्यसका लागि धन्यवाद भने। युवा पुस्तामा गरे के हुन्न र भनेर एउटा आँट र भरोसा साहस हाम्रो पश्चिमी सङ्गीतमा पनि दम छ है भनेर जुन चक्रबमजीले एउटै गीत 2 करोड बढी दर्शकले हेर्ने त्यो एउटा खालको माहौल तपाईँहरू सबै आज हिमालय टेलिभिजनबाट हेर्नुभएका दर्शकलाई सुदूरपश्चिम सिंह आज आएको छ। नन्दकृष्ण जोशी, नरेन्द्रराज रेग्मी, भोजराज भट्ट लगायत हाम्रा राजाराम भाटदेखि अनगिन्ती ऊ बेलाका कलाकार डिक्रादेवी बातीदेखि सबैलाई, परिमली स्नेही स्वर्गीय दाजुदेखि सबैलाई सम्झिँदै सुदूरका सबै सबै स्रष्टाहरूलाई हृदयदेखि सम्मान गर्दै तपाईँहरूलाई पनि प्रत्येक पटक आउँदाखेरि इन्द्रेणीमा पसिदिनका लागि हार्दिक हार्दिक निवेदन गर्दै तिलक सिपेला मेरो ललित कलाको साथी, उहाँले आधुनिक गीत गाउँदा म एक रातभरि आँसु झरिया छ खुसीको, ए सुदूरपश्चिमकोले पनि आधुनिक गीत गायो है भन्दा। र विनोद बाजुरेलले यस्तो गीत सिर्जना मलाई अमेरिका यो तिर्खा लागे पानी खाने मैले के बिराएँ, हेर्नुहोस् त आधुनिक गीत पनि त्यस्तै छ, उहाँले सङ्गीत संयोजन गरेको गीतहरू त्यस्तै छन्। हुन त यो वर्ष हामीले धेरै गुमायौँ। सङ्गीत संयोजक नेपालको पहिलो सङ्गीत संयोजक भनेको गणेश परियार हो, हामीले बिदा गऱ्यौँ यो वर्ष। राम धामी जस्तो पूर्वको शक्तिशाली गायक, रत्न बानिया जस्तो हुँदा हुँदा त हिजो धनबहादुर गायकको पनि निधन भएछ। अस्ति भर्खरै हामी गएर उहाँलाई 10,000 पुरस्कार दिएर आएको थिएँ मैले धनबहादुर गायकलाई। यी सबै आत्माको चिरशान्तिको कामना गर्दै अब सबभन्दा पहिला हार्दिक स्वागत छ।
मलाई के लाग्छ त भन्नुहुन्छ भने समग्र जुन लाइभ दोहोरी छ त्यसमा इन्द्रेणीको ठुलो भूमिका छ। इन्द्रेणीलाई जन्माउन फेरि हजुरको वास्तवमा यो ऐतिहासिक काम त हजुरले गर्नुभएको छ, तर पनि अब के भन्छ फलेको वृक्ष सधैँ नोक्छ भने जस्तै हजुरले चाहिँ हामीलाई ऐतिहासिक, हामी आएर ऐतिहासिक बनायो इन्द्रेणीलाई भन्नुहुन्छ, यो हजुरको बडप्पन हो, ठुलोपन हो। तर यहाँ यो इन्द्रेणी आफैमा अहिलेको चाहिँ सबैभन्दा माइलस्टोन भन्छ नि, एउटा गाउँतिर के हाँसो लाग्दै कुरा छ क्या। मेरो आमाले के भन्नुहुन्छ भने खै त इन्द्रेणीमा त कहिल्यै मादल बजाएको देख्दैन त, त्यो के गरिबस्छ भन्ने कुराहरू भन्नुहुन्छ क्या। म हजुरले भन्नुहुन्छ स्टुडियो मालाश्री, म म्युजिक एरेन्जर, दसौँ हजार गीतहरू चाहिँ मैले गरिसकेँ, बजारमा चलिसकेका छन्, तर मेरो आमालाई चाहिँ इन्द्रेणीको पछाडि मादल बजाएको चाहियो कि होइन, हार्मोनियम बजाएको चाहियो। यो कार्यक्रमको कति चाहिँ एउटा लोकप्रियता रहेछ र यो लोकदोहोरी क्षेत्रमा विशेष त के खालको योगदान दिनुभएको रहेछ भन्नेको एउटा ज्वलन्त उदाहरण हो। तर एउटा दुखेसो त अब कस्तो भने हजुर सुर्खेतको मान्छे, हजुरले चाहिँ बराबर हेर्नुपर्नेमा अलिकति देउडालाई कम हेरेको हो कि भन्ने चाहिँ लागेकै हो। किन भन्दाखेरि चाहिँ हाम्रो देउडामा पनि चाहिँ जुहारी चल्छ, हामी त अब त्यो संस्कृतिमा त्यति धेरै हुर्किन फैलिन पाइएन। दोहोरीसँगै हजुरले देउडालाई पनि कहिलेकाहीँ भनौँ न 8 हप्तामा 1 हप्ता देउडालाई मात्र छुट्याइदिएर
तपाईँ प्रत्येक जब हेर्नुहुन्छ इन्द्रेणी सुरुदेखि अन्तिमसम्म तपाईँले देउडालाई पनि बहुत ध्यान दिएको छ भन्नुहुन्छ। विनोद बाजुराले जतिको व्यस्त मान्छे सायद म्युजिक फिल्डमा दुर्लभ हुनुहुन्छ। त्यसकारण उहाँले यो भन्नुमा मलाई कुनै पनि लाग्दैन, किनभने यो फेसबुकबाट फट्टफट्ट काटेर दोहोरी मात्रै पठाइदिन्छन्, अगाडि देउडा गीत गाएर सुरु गरेका हुन्छन्, अनि दोहोरी च्याट्ट पारेर हाल्ला छैन। प्रायः हामीले प्रायः गीत अगाडि सुरुवात गर्दा देउडा गीतलाई कल्चर बनाएर गएका छौँ। त्यसका लागि अझ आज तपाईँको सुझाव सल्लाह आयो नि, हप्तामा 2 दिन देउडै कुरै छैन, नो प्रब्लम।
ल यो हिसाबमा हजुरप्रति धेरै धेरै धन्यवाद चाहिँ हामी चाहिँ टक्र्याउन चाहन्छौँ। विशेष त साथीहरूले चाहिँ अमेरिकातिरबाट पनि चाहिँ जापानतिरबाट पनि म कुरा सुन्छु बाहिर होइन, इन्द्रेणीमा चाहिँ एकचोटि धेरै मान्छेहरू म कहाँ आउँछन् कि लौ न कृष्ण कँडेल सरलाई तपाईँको परिचय छ भने भनिदिनु पऱ्यो, त्यहाँ देखिने उ गरिदिनु पऱ्यो, सिफारिस गरिदिनु पऱ्यो, मैले गाउने चाहिँ एउटा देखिने मौका पाउन पऱ्यो भनिसकेपछि मलाई चाहिँ एक्कासी चाहिँ बिउजे जस्तो भयो होइन, कृष्ण कँडेल र त्यो त्यति चाहिँ हिट प्रोग्राम रहेछ र त्यो सिफारिसै गर्नुपर्ने मैले भन्ने टाइपको लाग्यो कि होइन।
हजुर।
अनि मैले चाहिँ एउटा दुइटा सिफारिस पनि गरिदिएँ, अनि उहाँहरू धेरै चाहिँ नतमस्तकै हुनुभयो कि ओहो। त्यसपछि बल्ल म त अब व्यस्त मान्छे हेर्नुहोस् होइन, व्यस्त मान्छे म त्यति अब नहेर्ने, हामीलाई त के लाग्ने हिजो कृष्ण कँडेल सर त अनि बोलिराख्ने मान्छे, उहाँको प्रोग्राम त्यस्तै त्यस्तै होला भनेर चाहिँ खासै चासो नदिने है। यो चाहिँ एकदमै चाहिँ लोकप्रिय रहेछ, यसको लागि चाहिँ धेरै धेरै चाहिँ हजुरलाई धन्यवाद। आज आउन पाइयो एकदमै लगभग अब यसपछि चाहिँ सायद 4-5 वर्षसम्म कुनै पनि प्रोग्राममा गइँदैन होला सायद।
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद,
ह्यान्डसम ठिटो बोली मिठो चट्ट चस्मा लाएको, जसले हेऱ्यो उही लट्ठ छ, यस्तो के के भएको। यहाँलाई स्वागत गर्ने इन्द्रेणीमा।
फेरि पनि धन्यवाद। आज यति पपुलर प्रोग्राम इन्द्रेणी, अनि म मात्र नभए अब सिनियर अग्रज दाईहरूसँग एउटा यो माहौल भोलिको लागि मेरो लागि एउटा मेमोरी पनि बन्नेछ यो। यसरी उहाँहरूसँग एउटा सहकार्यमा एउटा यो बस्ने माहौल जुटाइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँ कुन गीत गाउनु?
म पछिल्लो समयमा अलि धेरै मन पराइदिएको गीत लगभग 2 करोड पुगिरहेको छ, ओइ काजल, त्यो गीत राख्न चाहन्छु।
ओइ काजल।
नजर लागली होए नजर लागली, नजर लागली होए नजर लागली, ए नजर लागली दुनियाँ भरको पागल ओए काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल। हिलवाला जुत्ती नला ओए काजल, लालवाले कुर्ती नला ओए काजल, हिलवाला जुत्ती नला ओए काजल, लालवाले कुर्ती नला ओए काजल, दुनियाँलाई मुन्नी प्यारी ओए काजल, मलाई तेरी चुन्नी प्यारी ओए काजल, ओए काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल। घुङ्ग्रू बजा पायल बजा ओए काजल, हल्का सजा हल्का लजा ओए काजल, घुङ्ग्रू बजा पायल बजा ओए काजल, हल्का सजा हल्का लजा ओए काजल, साई उसी अप्सरा जसी ओए काजल, के गर्छौ पाउडर घसी ओए काजल, ओए काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल।
रेलगाडीमा ओए गाजल, सँगै चढी चिलगाडीमा ओए गाजल, नौतुनाको रेलगाडीमा ओए गाजल, सँगै चढी चिलगाडीमा ओए गाजल, घुमाउनु नैनीतालसम्म ओए गाजल, कुमाउँदेखि गढवालसम्म ओए गाजल, ओए गाजल, ओए गाजल आँखी लगाइदे गाजल, ओए गाजल आँखी लगाइदे गाजल, नजर लागली ओए नजर लागली, नजर लागली ओए नजर लागली, ओए नजर लागली दुनियाँ भएको पागल, ओए गाजल, ओए गाजल आँखी लगाइदे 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 गाजल।
ओए काजल आँखी लगाइदे गाजल, यो गीत सायद 2 करोडभन्दा बढी गइसकेको छ र यो दशौं करोड पुग्नेमा म ढुक्क छु। हामीले नै हाम्रो गाडीमा सायद सयौँचोटि यो गीत सुन्यौँ, यति मजाको छ एक्सन अनुसार त्यो भिजुअल पनि। तपाईँलाई धेरै धेरै धन्यवाद। सुदूरपश्चिमका त गीतै होइनन् क्या, सुदूरपश्चिमका गीतै चल्दैनन् क्या भन्दा तपाईँहरूले देखाइदिनु भएको छ कि अहिले यो सुदूरपश्चिमको पुस्तालाई हृदयदेखि म सम्मान गर्छु। हिजो पनि सबभन्दा बढी चक्का बेच्ने सुदूरपश्चिमकै हो। जब नैनीताल, बम्बई, भारतका विभिन्न ठाउँबाट फर्किन्छन् ती बेलामा बिक्ने चक्काहरू साँच्चै त्यतिखेरको कलाकारले पनि खम्बै गाडेका थियो। अहिलेको यो डिजिटल मिडियामा जुन आइसकेपछि पनि तपाईँहरूले त्योभन्दा बढी एउटा भूमिका खेलिराख्नु भएको छ। त्यसकारण तपाईँ सिङ्गो सुदूरपश्चिमको कलाकारलाई इन्द्रेणीका तर्फबाट हृदयदेखि धन्यवाद। बझाङ, बाजुरा, डोटिया, छाम, कैलाली, डडेलधुरा, दार्चुला, बैतडी र कञ्चनपुर, रुकुमदाङ, सल्यान, रोल्पा, प्युठान, सुर्खेत, जाजरकोट, दैलेख, बाँके, बर्दिया, डोल्पा, हुम्ला, जुम्ला, मुगु, कालीकोट, यी सबै ठाउँमा यी भाकाहरू त्यत्तिकै चल्छन्। यी साँच्चै आजको आधुनिक भाषाको उद्गम स्थल त्यही हो। हामी बिस्तारै पछि परेको अवस्था हो। हाम्रो भाषा र संस्कृति आज यो ठाउँमा पुग्यो, तर त्यहाँको जीवनशैली, त्यहाँको कला, त्यहाँको वास्तविकता आज ओझेल ओझेल छ। यदि सुदूरपश्चिम र कर्णालीको यो जुन गीतलाई हामीले बजारमा बेच्न सकेको भए आज मेरा गीत गाइदिए भन्दै कसैले इन्द्रेणीमा रोइँदै कमेन्ट गर्नुपर्ने थिएन। हामीसँग त्यति धेरै अथाह सम्पत्ति त्यहाँ थियो। इन्द्रेणीको यात्रा भनेको सुदूरपश्चिमको खेल र पूर्वको जुहारीलाई पनि उत्तिकै दोहोरीकै रूपमा लैजाने अभिष्ट छ र तपाईँहरू त्यसको सारथी हो, म त मात्रै पुल हुँ। त्यसकारण तपाईँहरूलाई हृदयदेखि सलाम। ओए काजल लाइदे गाजल भन्दै आए चक्र, चक्रको यो मुस्कानसँग उनका नजर वक्र भइराखेका छन्। उता चक्रजीलाई जोरदार ताली, यति मिठो गीत गाएको। तपाईँ हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। कतिको त तरकारी डढिसक्यो होला, कसैलाई गाई बाख्रा अथवा गाजो काट्न गएर वनबाट, पाखाबाट, मेलाबाट आउने बेला भइसक्यो होला। रेखा जोशी गाएको गीत त 20 लाखभन्दा बढी त इन्द्रेणीमा कट्या छ। मलाई लाग्छ रेखा जोशीको त्यो श्रृङ्खला रेखा जोशीको इतिहासमै सायद त्यो पहिलो हुनसक्छ, किनभने त्यति राम्रो बुझेको मान्छेहरू हुँदैन कार्यक्रम सञ्चालक पनि। देउडामा मलाई त्यति पहिलो रेडियो नेपालमा 47 सालमा गाएको गीतै मेरो देउडा हो। त्यसकारण मेरो जिन्दगीको देउडाबाटै सुरुवात हो। सल्ली चौर दैजोली भौर। आज जीवन टन्डनको आमा पनि बस्नु भएको छ, रेखाको आमा पनि बस्नु भएको छ। चक्रबमको गीत सुनेर दुनियाँ छन् दङ्ग, अब एकछिन रेखा जोशी आइन् हामीसँग। मुस्कान मिठो, आवाज मिठो, त्यस्तै राम्री अहिले विनोदजीले भन्नुहुन्छ जे भने हुन्छ मैले अरे। घरकी घरिना कसी यसै हुन् सबैका, यसैभन्दा नराम्री कोही नहुनु कबैका भन्न हाने त फेरि क्या हो त, क्या छ खबर, निकाइ छौ क्या?
ठिक छु दाइ, एकदम सन्चै छु। आज फेरि यो एक वर्ष पछिको माहौलमा जोडिन पाएँ। पहिला म एक्लै आएको थिएँ, आज चाहिँ यो पुरै ग्याङसहित फेरि मेरो आमा पछाडि हुनुहुन्छ।
जोरदार ताली आमालाई।
हामी सबैजना यसरी आफ्नो लोक संस्कृतिका विषयमा आफ्ना लोक देउडाहरूलाई चाहिँ यहाँ सुनाउन पाउँदा एकदम खुसी पनि छु। यो दोस्रो भेट यो पनि रमाइलै होस् भन्ने आशा छ।
एकदम अहिलेसम्म कस्तो भएको छ तपाईँलाई?
अहिलेसम्म एकदम रमाइलो।
विनोदजी र हाम्रो चक्रजीको गीतले कतापट्टि पुर्यायो तपाईँको पाखामा?
आफआफ्नो प्याटर्नको गीत छ, एउटाले देशभरि पुगाएको छ, अर्कोले चाहिँ हामी सुदूरपश्चिममा गाइने गीतहरू देउडा एउटा टिपिकल गाइयो, अर्को चाहिँ अलि ठट्यौली पाराको पनि गाइयो। रमाइलो दुइटैको गीत एकदम मिठो छ।
अब तपाईँ कुन गीत गाउनुहुन्छ? हेर्नुहोस् त कतिजना बस्नु भएको छ टेलिभिजन।
मैले पनि अब मलाई धेरै ठाउँमा चिनाएको गीत, मलाई जो चाहिँ पछिल्लो समयमा रेखा जोशी यो गीतले चाहिँ चलेको हो। रेखा जोशी मैना भनौँ न, मैना गीतबाट चाहिँ मलाई धेरैले चिन्नुहुन्छ, म सोही गीत सुनाउँछु अहिले। हे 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 कर्णाली भेरीको पानी छलछल छल्किदो, कर्णाली भेरीको पानी छलछल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किदो बाजा क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाजा क्या खिलाई मान्न छौ लाज। हे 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 मायाको चिनारी रैगो तम्रा साथ जोडी, मायाको चिनारी रैगो तम्रा साथ जोडी, के पिर्ताले हेरु आज हो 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 हो, हे मुख तैले मोडी, मुख तैले मोडी, मायाको चिनारी रैगो, मायाको चिनारी रैगो, तम्रा साथ जोडी बाजा क्या खिलाई मान्न छौ लाज, के पिर्ताले हेरु आज, के पिर्ताले हेरु आज, मुख तैले मोडी बाजा क्या खिलाई मान्न छौ लाज। हे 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 सजाएको बोट मेरो बीच बाटोमै सुक्यो, सजाएको बोट मेरो बीच बाटोमै सुक्यो, साई छैन घरबार छैन हो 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 हो, हे पिरती लुक्यो, पिरती लुक्यो, साई छैन घरबार छैन, साई छैन घरबार छैन, पिरती लुक्यो बाजा क्या खिलाई मान्न छौ लाज, सजाएको बोट मेरो, सजाएको बोट मेरो, बीच बाटोमै सुक्यो बाजा क्या खिलाई मान्न छौ लाज। हे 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 मुटुभित्र राख्ने भया सजाइहाल आज, मुटुभित्र राख्ने भया सजाइहाल आज, पिर्तीकी धनी हुँ म त हो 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 हो, हे धोका जन हौ बाजा, धोका जन हौ बाजा, मुटुभित्र राख्ने भया, मुटुभित्र राख्ने भया, सजाइहाल आज बाजा क्या खिलाई मान्न छौ लाज, पिर्तीकी धनी हुँ म त, पिर्तीकी धनी हुँ म त, धोका जन हौ बाजा बाजा क्या खिलाई मान्न छौ लाज, धोका जन हौ बाजा बाजा क्या खिलाई मान्न छौ लाज, धोका जन हौ बाजा बाजा क्या खिलाई मान्न छौ लाज, धोका जन हौ बाजा बाजा क्या खिलाई मान्न छौ लाज। Thank you.
सुदुरपश्चिम विशेष आज कार्यक्रम भइरहेको छ र यतिखेर तपाईँ सुनिराख्नु भएको छ सुदुरपश्चिमका अहिलेका पुस्ताका निकै अग्रणी कलाकारहरू र यतिखेर रेखा जोशीको आवाजमा तपाईँ निकै मन्त्रमुग्ध हुनुभएको छ र रेखा जोशीलाई पनि जोरदार ताली सम्मान गर्छौँ।
Thank you.
जुन गीत गायो त्यही गीत अत्यन्तै कालजयी बन्छ। यहाँलाई धेरै धन्यवाद। जस्तो आमाले चिटिक्क जन्माउनु भएको छ त्योभन्दा हजार गुणा अझ थपिएर आएको छ तपाईँमा सिर्जनाहरू, कला गला। त्यो कला गलाको लागि हामी यतापट्टिको पुरुष टोली सबै जोरदार ताली दिएर सम्मान। दर्शक, रेखा जोशीको आवाजपछि अब भने हाम्रो अब दीर्घराज फुलाराको पालो आएको छ। दीर्घराजजी, यहाँलाई स्वागत गरेँ।
धेरै धेरै धन्यवाद, नमस्कार।
चट्ट कोटमा कालो पाइन्ट चस्मा लाएका छन् दीर्घराज फुलारा, आज मुस्कान छाएका छन्।
आधा भैँसा खपतड आधा भैँसा 90, आधा भैँसा खपतड आधा भैँसा 90, इन्द्रेणीका म कोपिला बाँचिरह्या सबै, इन्द्रेणीका म कोपिला बाँचिरह्या सबै।
तमी बस सधैँभरि भन्दिन भागी जाऊ, तम्रा ती आशीर्वाद जति इन्द्रेणी लागि जाऊ।
इन्द्रेणीमा गीत गाउन्या मनधोको रहिगयो, इन्द्रेणीमा गीत गाउन्या मनधोको रहिगयो, सुमराइपन लागिरहेथी भेटपन भइगयो, सुमराइपन लागिरहेथी भेटपन भइगयो।
सबले भन्दा सुदुरपश्चिम उही फुलारा सही छ, कुटुक्क बाढीलकुई लाग्थ्यो भेटु न पो रहेछ। पोरी रेखा घोइर्याउनी छन् यतै हेर्दी जैल्या, तम्रो क्या नाता हो भन साथी भनिहाल अहिले।
मन माया कृष्ण बजगाई सँगै रेखा जोशी, मन माया कृष्ण बजगाई सँगै रेखा जोशी, यति राम्रो माया जाल कोही न लैजाऊ खोसी, यति राम्रो माया जाल कोही न लैजाऊ खोसी।
इन्द्रेणी सत्यको खानी हुन्न दायाँ बायाँ, तम्रे बिहे छैन भने लैजाऊ मन माया।
अरूलाई पन भन्दा छ कि मैखी मात्र हो कि, अरूलाई पन भन्दा छ कि मैखी मात्र हो कि, आधा दिनको घरबार हुँ आधा दिनको जोगी, आधा दिनको घरबार हुँ आधा दिनको जोगी।
अरूलाई अरू कैकी भन्दैन म तमिकन भने, अरू कैकी भन्दैन म तमिकन भने, तमीले मनमाया लाग्या तम्रो जेठान बने।
एक्ली बसेकी छन् कि बाहिर फसेकी छन्, एक्ली बसेकी छन् कि बाहिर फसेकी छन्, घरबार जोड्ने मन छ कि कम्मर कसेकी छन्, घरबार जोड्ने मन छ कि कम्मर कसेकी छन्।
माइतमा उनी अघि पछि कोही नै, तमिकन लैजाउँ भने उनको भलो पै नै।
जाउँ भन्थ्या मार्कुका डाँडा खाउँ भन्ने पानी नै, जाउँ भन्थ्या मार्कुका डाँडा खाउँ भन्ने पानी नै, बाउली समय मन लैन्या जाउँ भन्ने बानी नै, बाउली समय मन लैन्या जाउँ भन्ने बानी नै।
तमीले लएमा उनलाई तम्रै बुढी बन्ना, सोध्छु म एकचोटि कट्ठ चक्रबम के भन्ना।
चक्रपन मेरो पन घरबार भयाको, चक्रपन मेरो पन घरबार भयाको, मेरा यता बसेको छ यो राणै रहेको, मेरा छेउमा बसेको छ मनोज राणै रहेको।
फुलारा भन्न छन् अहिले मनोज धामी राणो, त्यसो भए मनमायालाई लौजाऊ अझै चाँडो, लैजाऊ अझै चाँडो।
पश्चिम बग्ने सेती पूर्व बग्ने करनाली, पश्चिम बग्ने सेती, पश्चिम बग्ने सेती पूर्व बग्ने करनाली, पश्चिम बग्ने सेती। क्या लाग्दो छ यति जन्म्याका ठाउँ रको माया, क्या लाग्दो छ यति, क्या लाग्दो रुख पात झरिग्यो लागि ग्यायो नका मैना, रुख पात झरिग्यो, रुख पात झरिग्यो लागि ग्यायो नका मैना, रुख पात झरिग्यो। लेकह्यौ पडिग्यो काबा सन्सै मैना चढी, लेकह्यौ पडिग्यो, लेकह्यौ पडिग्यो काबा सन्सै मैना चढी, लेकह्यौ पडिग्यो। बरिखा भैँसी बान्या हिउनको तुमा खुलाउन्या, बरिखा भैँसी बान्या, बरिखा भैँसी बान्या हिउनको तुमा खुलाउन्या, बरिखा भैँसी बान्या। उइला उति मान्या आज भोल कसरी रहन्छ, उइला उति मान्या, उइला उति मान्या आज भोल कसरी रहन्छ, उइला उति मान्या। ओढ्न्या कामलाको बनिया क्या भाउ दिन्छ, ओढ्न्या कामलाको बनिया क्या भाउ दिन्छ, ओढ्न्या कामलाको। मेरा दामलाको आज भोल कोही पन छैन, मेरा दामलाको, मेरा दामलाको आज भोल कोही पन छैन, मेरा दामलाको, मेरा दामलाको आज भोल कोही पन छैन, मेरा दामलाको। क्या लाग्दो छ यति जन्म्याका ठौरको माया, क्या लाग्दो छ यति।
आजभोलि कोही पन छैन मेरा दामलाको। दीर्घराज फुलराको यो ठाडी भाकाले साँच्चै कैयौँ आमा दिदीबहिनीहरू बुवाहरू गाजो काट्न गएको, सबै आफ्ना कबिलाहरू सन्तानहरू बाहिरतिर गएको र ती पुराना आफ्ना खेलेका थातथलोहरू सम्झेर कतिले बिस्ताराभरि भिजाइसक्नु भयो होला, कतिको त सिरानी सबै रुझिसक्यो होला। दर्शकवृन्द, तपाईँ इन्द्रेणीमा हेर्दै हुनुहुन्छ कार्यक्रम सुदूरपश्चिम विशेष हिमालय टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने तपाईँ यो कार्यक्रम नसकिन्जेलसम्म रिमोट नबदल्नुहोस्।
आज अझै त्यस्ता प्रिय कलाकार हुनुहुन्छ भने इन्द्रेणी.com युट्युबमा हेर्दै हुनुहुन्छ भने कति त आज कार्यक्रम डाउनलोड गरेर हिँडिसक्नु भएको छ। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आज हामी धेरै खुसी छौँ किनभने विनोद बाजुराली, चक्रबम, दीर्घराज फुलारा, त्यसै गरी हाम्रो मनोज सिंह धामी अनि यतातिर रेखा जोशी, कल्पना बहिनी, अछामी रेखा लगायत। अब भने दीर्घराजको यो गीत सुन्दा बित्तिकै कल्पनाका साथीहरू निकै आकर्षित हुनुहुन्छ। ओहो, कल्पना बसेकी बसै मुस्काउँदैछन् जहिले, उनको मिठो कोइली आवाज सुन्ने होला कहिले भन्। साँच्चै इन्द्रेणी जब स्थापना भयो हामी सुदूरपश्चिमका बस्ती बस्तीबाट पनि कार्यक्रम दिएका छौँ। रामारोशन खप्तड होस् अथवा साइपाल हिमाल, हामी चमेलिया जलविद्युतमा गएर पनि खबरदारी गरेका थियौँ। हामी हरेक ठाउँ हामी जाने गर्छौँ र दार्चुलाबाट मिलन टमट्टालाई अहिले बाल कलाकार छोराको रूपमा मैले ल्याएर पढाइराखेको छु भने कृष्ण बजगाई, नवीन सिग्देलहरू सुदूरपश्चिमका इन्द्रेणीमा अनावरत काम गर्ने व्यक्ति धेरै हुनुहुन्छ यहाँ। र सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्मको, हिमालदेखि तराईसम्मको मझेरी हो कार्यक्रम इन्द्रेणी। सबै जात जाति भाषा भाषी सबैको लागि साझा हो। धेरैजना आउनु भएको छ, अट्नु भएको छैन। 300-400 जना टक्क अडेर सबै बसेर सबैलाई हेराउन सक्ने खालको स्टुडियोको हामी निर्माण गर्ने एउटा अभिष्ट भएका छौँ। तपाईँहरूको माया जरुर पनि छ। सुदूरपश्चिमकी चेली म त भनेर उहाँले निकै चर्चा पाउनुभएको थियो। कल्पना बेसी आफ्नो आफ्नै विशेषता छन्। चक्रजीको विशेषता अनौठो छ। अब दीर्घराजको त अब देउडाको खेलाडी भइगयो, खेलको हिरो भने रेखाजीको आवाजको कुरै छोडौँ, विनोदजी सबैको कमान्डर, अब उहाँले त्यस्तै गाउनुहुन्छ पनि सबैलाई गाउने बनाउनुहुन्छ। हाम्रो मनोज सिंह धामी भर्खरको ठिटो दोहोरी त्यस्तै गाउनुहुन्छ भने अब कल्पना विशी मनमाया रेखा जोशी कृष्णसँग उता खगेन्द्रले ताकिरहेछ लगाएर बुता, त्यस्तै राम्री देख्नै हुन्न मुस्कुराउँछ जहिले, घरमा बुढी हुनेलाई के भनिदिउँ र मैले, यस्तो छ। यहाँलाई स्वागत छ कल्पनाजी।
धन्यवाद दाईलाई र यति बेला इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम कल्पना विशी, मेरो डोटी।
घर कैठो हो त? डोटीकी कल्पना विशी चुरा लाएकी छन्, मृद मुस्कान मैकिदिन यतै आया। के भन्नुहुन्छ आज, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै रमाइलो लागिरहेको छ मलाई। सधैँ हेरिरहन्थेँ अनि म पनि जान पाए हुन्थ्यो भन्ने मनमा लागिरहन्थ्यो। फाइनल्ली आज आउनु पाएँ। एकदमै इन्द्रेणी टिमलाई सम्मान छ र मलाई चाहिँ विनोद दाईले आग्रह गर्नुभएको हो, अनुरोध गर्नुभएको हो। दाईलाई पनि सम्मान छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम खुसी लागेको छ मलाई।
कुन गीत सुनाउनुहुन्छ?
म सुदूरकी चेली भन्ने मेरो पहिलो गीत पनि भन्न रुचाउँछु म। सुदूरकी चेली म त 420 आउँदैन, फेसबुक जसो फ्यास्सा फुस्सा पिरती लाउँदैन।
जस्तो फ्यास्स फुस्स पिरती लाउँदैन। वास्तवमा यो कल्पना विशीको गीतले भने जस्तै फेसबुकमा फ्यास्स फुस्स माया नलायो भने धेरैले दुःख पाउँथेनन् जस्तो लाग्छ हामीलाई पनि। फेसबुकले गर्नु राम्रो पनि गरेको छ, नगर्नु नराम्रो पनि गरेको छ। यो फेसबुकको कमाल यस्तै हो, तपाईँको हाम्रो जीवन त्यस्तै हो। धेरै धन्यवाद। अरू केही छ भन्नु?
अरू सबै ठिकै छ, यहाँ आउन पाएँ एकदम खुसी लाग्यो, मनमा नै खुसी छ, तर गाउँदाखेरि डर लाग्छ।
कसलाई सम्झिन चाहनुहुन्छ?
सबैजनालाई कसलाई अब त्यो एउटा भन्ने छैन।
भाषा, साहित्य, संस्कृति सम्भावनाका धनी हौँ, तर पनि हाम्रो चिज विश्वव्यापी हुन सकेको छैन। विविधताभित्रको सांस्कृतिक एकता खोजिरहेका छौँ। हाम्रा यी गीत गाउने बहिनीहरू नेपालका मेची महाकालीका स्टेजबाट त्यत्तिकै प्रिय हुनुपर्छ, जसरी अहिले सीमित कलाकारहरूको एक छत्र छ।
मध्यरातमा सिमानाका पिल्लर सारिँदैछन्, मध्यरातमा सिमानाका पिल्लर सारिँदैछन्, त्यही सीमाको विवादले जनता मारिँदैछन्, जनता मारिँदैछन्। हिजो पनि रोयौँ हामी अझै रुनु पर्छ, हिजो पनि रोयौँ हामी अझै रुनु पर्छ, राष्ट्रघाती सन्धिहरू खारेज हुनुपर्छ। काला पानी हाम्रै हो लिपुलेख, हाम्रै हो काला पानी, हाम्रै हो टनकपुर, हाम्रै हो नाला पानी, हाम्रै हो लिम्बिया, हाम्रै हो नाला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो काला पानी। मिचिएको हाम्रो भूमि फिर्ता पाउनै पर्छ, मिचिएको हाम्रो भूमि फिर्ता पाउनै पर्छ, सिमानामा अब हामीले पर्खा लाउनै पर्छ, पर्खा लाउनै पर्छ। धेरै सयौं विस्तारवादको दमन अत्याचार, धेरै सयौं विस्तारवादको दमन अत्याचार, यसपालि त जसरी नि लाउनै पर्छ पार। काला पानी हाम्रै हो लिपुलेख, हाम्रै हो काला पानी, हाम्रै हो टनकपुर, हाम्रै हो नाला पानी, हाम्रै हो लिपिया, हाम्रै हो काला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो काला पानी। ल है। खुल्नुपर्छ दार्चुलाको टिङ्कर सडक खण्ड, खुल्नुपर्छ दार्चुलाको टिङ्कर सडक खण्ड, तोड्नै पर्छ दादागिरी भारतको घमण्ड, भारतको घमण्ड। सरकारले नै यसको लागि कदम चाल्नु पर्छ, सरकारले नै यसको लागि कदम चाल्नु पर्छ। आज हामीले केही नगरे भोलि कसले गर्छ? काला पानी हाम्रै हो लिपुलेख, हाम्रै हो काला पानी, हाम्रै हो टनकपुर, हाम्रै हो नाला पानी, हाम्रै हो लिपिया, हाम्रै हो नाला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो काला पानी। वीर गोर्खाली भनी हामी चिनिएका नेपाली, वीर गोर्खाली भनी हामी चिनिएका नेपाली, फेरि वीरता देखाउ भन्छन् रुँदै मेची काली, रुँदै मेची काली।
अमर सिंह झैँ बलभद्र झैँ बनी जाग्न पर्यो, अमर सिंह झैँ बलभद्र झैँ बनी जाग्न पर्यो, हाम्रो देशको रक्षा गर्न सबै लाग्न पर्यो। काला पानी हाम्रै हो लिपुलेख, हाम्रै हो काला पानी, हाम्रै हो टनकपुर, हाम्रै हो नाला पानी, हाम्रै हो लिम्बिया, हाम्रै हो नाला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो काला पानी, हाम्रै हो अल्मोडा, हाम्रै हो नाला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो काला पानी, हाम्रै हो टनकपुर, हाम्रै हो नाला पानी। स्याबास।
मनोज सिंह धामीको यो निकै राष्ट्रभक्ति गीत, जन्म पनि त्यहीँ भयो मनोज सिंह धामीको दार्चुलामा, जहाँ लिम्पियाधुरा लिपुलेख हामीले अर्कालाई दिइरहेका छौँ। यतिखेर त्यो भूगोलमा हाम्रा नेपाली गएर, दार्चुलेली गएर झ्यामका झ्याम गाई भैँसी चराउन, घाँस काट्न, आफ्ना क्रियाकलाप गर्न कुन दिनबाट पाउँछन्? सरकारले त्यही व्यवस्था मिलाउन सक्छ या सक्दैन? नेपाली जनताले सोधेको प्रश्न त्यही हो। मनोज सिंह धामीले बनाएको गीत पनि यही हो। चाहे पुनर्वासमा होस्, चाहे सुस्तामा होस्, चाहे टिस्टादेखि काँगडासम्म हाम्रो भनेर हामी भनिराख्दा हाम्रा लिम्पियाधुरा लिपु अनगिन्ती ठाउँमा मिचिएको छ। धेरै धन्यवाद,
चरम रूपमा चुलिएको सीमा विवाद कूटनीतिक तौरबाट हल गर्नुपर्छ भनेर मैले जुन गीत सिर्जना गरेँ, यसको प्रेरणाको स्रोत आदरणीय दाजु विनोद बाजुरेली दाजु पनि हुन्छ। दाजुकै स्टुडियोमा रेकर्ड गरेर दाजुले नै अत्यन्तै मिठो म्युजिक एरेन्ज दाइले ऊर्जा दिनुभयो, दाइप्रति नतमस्तक छु। र विशेष गरी यो इन्द्रेणी कार्यक्रममा मलाई चाहिँ धेरैचोटि दाइले पनि फोन गर्नुहुन्थ्यो, म दार्चुला भए बेला पर्ने, कहिले बैतडी भए बेला, कहिले कता कार्यक्रमहरूमा दाइप्रति पनि जुन खालको दाइमा ऊर्जा छ, जोस जाँगर छ, इन्द्रेणी कार्यक्रम हरेक रस्ती रस्ती हरेक बस्ती बस्तीमा पुगेको छ। अत्यन्तै गर्व लाग्छ, खुसी लाग्छ। एउटा लोक संस्कृतिको जुन अभियान चलाउनु भएको छ, जगेर्ना गर्ने अभियान, त्यसमा दाइलाई सल्युट गर्न चाहन्छु र यो इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मलाई देश विदेशबाट पनि इन्द्रेणी कार्यक्रममा तपाईँ कहिले जानुहुन्छ, किन जानुहुन्न भनेर प्रश्न गर्नुहुन्थ्यो, त्यो पनि आज धोको पुगेको छ। यहाँलाई thank you so much, सबैप्रति आभारी।
धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीले ठाडी भाका पनि सुन्यौँ, ओए काजल काजल त्यो पनि सुनिसक्यौँ। रातिको 10 बजेपछि बल्ल फुर्सद हुन्छ अनि मलाई कल गर्नु, फेसबुकको चल्तीको माया प्रेमबाट हटेको ठाडी भाका सुनियो, सबै सुनियो। अब मलाई फेरि अहिले भर्खरै बजारमा ल्याउनु भएको छ एउटा चक्रजी, हाम्रो विनोद बाजुरेलजी, रेखाजीहरू मिलेर त्यो गीत अब आजको कार्यक्रमको सायद अन्तिम अन्तिम मैजरो मार्नेतर्फ आएका छौँ।
हे नुन तेल मसला ठिक्क बर्खा छात्या च्याउकी, उमेरैले सानी होइ कि नबाडीकी ठ्याउकी, पुड्की होची पुड्की सानी भने क्या।
के हो ठ्याउकी भनेको?
हे नुन तेल मसला ठिक बर्खा छात्या च्याउकी, हे उमेरैले सानी होइ कि नबाडीकी ठ्याउकी, हे उमेरैले सानी होइ कि नबाडीकी ठ्याउकी। हे दार्चुलामा माया पैसो दिउँला एकचोटि चाखिएल, तै हुन्छ मेरी घरवाली लेखेर राखिएल, ओइ रेखा तै हुन्छ मेरी घरवाली लेखेर राखिएल।
हे चौपट्टै चुकिलो रहेछ सुन्तलीको फेसो, मोट्या होइ कि सुन्याको होइ केही पाइएन मेसो। ए चौपट्टै चुकिलो रहेछ सुन्तलीको फेसो, मोट्या होइ कि सुन्याको होइ केही पाइएन मेसो, मोट्या होइ कि सुन्याको होइ केही पाइएन मेसो।
साउनका गाडले लैगो गडघटको कुलो, मान्छे चाहिँ कमिला जसी डाको मात्रै ठुलो। ए साउनका गाडले लैगो गडघटको कुलो, ए मान्छे चाहिँ कमिला जसी डाको मात्रै ठुलो, ए मान्छे चाहिँ कमिला जसी डाको मात्रै ठुलो। ए नाप पाया पैसो दिउँला एकचोटि चाखिएल, तै हुन्छ मेरी घरवाली लेखेर राखिएल, ओइ छोटी तै हुन्छ मेरी घरवाली लेखेर राखिएल।
हे गडघट्टका फेदडाले घुमायो पाथरा, भट्ट खाई ढडिया जसो त ढेडु बाँदर। गडघट्टका फेदडाले घुमायो पाथरा, भट्ट खाई ढडिया जसो त ढेडु बाँदर, भट्ट खाई ढडिया जसो त ढेडु बाँदर। ए ठट्टार दिउँसै सुती सुती सैना पो कि म तेरी कहिल्यै हुने छैन राखुला लेखी कि, ओइ बट्टा म तेरी कहिल्यै हुने छैन राखुला लेखी कि।
हे मैले त बाइसक्या गडो तैँले खन्याको नै, तँ चाहिँ त्यहाँ बाँदर्नी जसी मैले भन्याको नै। ए मैले त बाइसक्या गडो तैँले खन्याको नै, तँ चाहिँ त्यहाँ बाँदर्नी जसी मैले खन्याको नै, ए तँ चाहिँ त्यहाँ बाँदर्नी जसी मैले खन्याको नै। ए नाप माया पैसो दिउँला एकचोटि चाखिएल, तै हुन्छ मेरी घरवाली लेखेर राखिएल, ओइ रेखा तै हुन्छ मेरी घरवाली लेखेर राखिएल।
हे छिटमाथि चौबन्दी चोलो वाइमे पार्नु गादो, नाप नाप घिच्न्या गरे फुट्ला तेरो लादो। ए छिटमाथि चौबन्दी चोलो वाइमे पार्नु गादो, नाप नाप घिच्न्या गरे फुट्ला तेरो लादो, नाप नाप घिच्न्या गरे फुट्ला तेरो लादो। ए ठट्टारे दिउँसै सुती सुती सैना पो कि म तेरी कहिल्यै हुने छैन राखुला लेखी कि, ओइ बट्टा म तेरी कहिल्यै हुने छैन राखुला लेखी कि।
हे हेरी हेरी मर्नुभन्दा छेरी मर्नु जाति, अलि थुक्कै अलि अलि खान पाया हुने होइ त हाती, मनकुमारी वाइमा जस्तै। ए अलि अलि खान पाया होइ जाने हो हात्ती, ए अलि अलि खान पाया हुने त हात्ती। ए नाप माया पैसो दिउँला एकचोटि चाखिएल, तै हुन्छ मेरी घरवाली लेखेर राखिएल, तै हुन्छ मेरी घरवाली लेखेर राखिएल।
हे बोली भाषा मात्रै होइन मान्छे रहेछ डाका, अघि मुखी सानै भन्दो ऐला लाउँदो आँखा। ए बोली भाषा मात्रै होइन मान्छे रहेछ डाका, अघि मुखी सानै भन्दो ऐला लाउँदो आँखा, अघि मुखी सानै भन्दो ऐला लाउँदो आँखा। ए ठट्टारे दिउँसै सुती सुती सैना पो कि म तेरी कहिल्यै हुने छैन राखुला लेखी कि, ओइ बट्टा म तेरी कहिल्यै
खानदानी घरकी मान्छे सम्झाउनु पर्छ कि। स्वस्थानीमा के शिव शर्मा 70को गोमा 7 वर्षकी। ए खानदानी घरकी मान्छे सम्झाउनु पर्छ कि। ए शिव शर्मा 70को गोमा 7 वर्षकी। ए शिव शर्मा 70को गोमा 7 वर्षकी। हे नाप्न माया पैसो दिउँला एकचोटि चाखिएल, तै हुन्छ मेरी घरवाली लेखेर राखिएल। ओ रेखा तै हुन्छ मेरी घरवाली लेखेर राखिएल।
हे मैनाले फागुन लाइगो ठन्डाले पुसैछ, जुग जमाना फेरि गया यो मान्छे उसै छ। मैनाले फागुन लाइगो ठन्डाले पुसैछ, जुग जमाना फेरि गया यो मान्छे उसै छ। जुग जमाना फेरि गया यो मान्छे उसै छ। ए ठट्टाडी दिउँसै सुती सुती सैना पो देखि कि म तेरी कहिल्यै हुने छैन राखुला लेखी कि, ओइ बट्टा म तेरी कहिल्यै हुने छैन राखुला लेखी कि।
ए तै हुन्छ मेरी घरवाली लेखेर राखिएल। ए तै हुन्छ मेरी घरवाली लेखेर राखिएल।
तेरी कहिल्यै हुने छैन राखुला लेखी कि, ओइ बट्टा म तेरी कहिल्यै हुने छैन राखुला लेखी कि।
ए तै हुन्छ, ए तै हुन्छ मेरी घरवाली
लेखेर राखिहाल रेखा, तैँ चाहिँ मेरी घरवाली लेखेर राखिहाल रेखा, लेखेर राखिहाल। क्या राम्रो गीत छ, जोरदार ताली। यो अहिले विनोद बाजुरालीले बनाएको गीत, रेखा जोशीसँग गाउनुभएको गीत र यसको मोडेल नेपालकै उत्कृष्ट मोडेल, गायक, सङ्गीतकार, योजनाकार सबै चक्रबमजी यसको मोडेल हुनुहुन्छ। करिश्मा ढकाल बहिनी यहाँ भइदिया भए मैले चक्रबमलाई उठाइहाल्थेँ। नाच्ने टोलीलाई पनि धेरै धेरै धन्यवाद छ। रेखा बहिनीले त्यस्तै राम्रो गाउनुभयो र तपाईँले कथावस्तु आफ्नै जीवन कथामा आधारित बनाउनु भएछ, धेरै धेरै धन्यवाद छ।
खासमा हाम्रो देउडामा पनि यो ब्याटल इङ्ग्लिसमा अब धेरै मान्छेहरू इङ्ग्लिस बुझ्ने भएको कारण ब्याटल अथवा भनौँ शब्दको लडाइँ हुन्छ नि कि, त्यहाँ अब घोचपेच गर्ने, एकअर्कालाई होच्याउने, एकअर्कालाई चाहिँ तल पार्ने, आफू माथि हुने, खानदान सम्बन्धी कुराहरू गर्ने होइन, गाई खुवाउने, कुकुर खुवाउने, यस्ता धेरै किसिमका पनि चाहिँ त्यो छेडखान हाम्रो देउडामा हुन्छ। त्यो देउडालाई पछिल्लो पिरियडमा प्रयोग गरौँ, त्यो खालको चाहिँ सवाल जवाफहरू ल्याउँ भन्ने एउटा पवित्र उद्देश्य हो। अब त्यसकारण चाहिँ अब लाइभमा जस्तै म मोटो छु, ऊ रेखा बहिनी सानो छ, त्यसकारण त्यसैलाई नै एउटा गीतको विषयवस्तु बनाएर अब धेरै साहित्य पनि मान्छेहरूले अहिले बुझ्दैन कि यो नयाँ पुस्ताले कम्तीमा चाहिँ अब लादो भनेको छ, लादो भने हाम्रोतिर बुढी भन्छ होइन, गाड भन्छ हो, अब खोलो खोलो भन्छ, यस्ता टिपिकल शब्दहरूलाई अहिले नयाँ पुस्तालाई हस्तान्तरण गर्न सकिन्छ कि त्यो भाषाप्रति, त्यो चाहिँ संस्कृतिप्रति चाहिँ अलिकति चासो उत्पन्न गराउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ।
लादे गाई, गाईको नामै लादे राख्छौँ हामीले, अलिक ठुलो हुने भएको। अब तपाईँको जीवन कथामा तपाईँको ज्यान सुहाउँदो यस्तो गीतका शब्दहरूमा यो चक्रबमलाई कसरी छनौट गर्नुभयो त भन्नुहोस् त?
हजुर
उस्तो हिरो मान्छे।
यसो हो के, कस्तो भन्दाखेरि चाहिँ एउटा भनाइ हुन्छ कि मिठो रोटीमा होइन चटनी अचार चाहिँ नराम्रै हाले पनि चाहिँ रोटी खान्छ कि त्यो अचार मिठो छ भनेर होइन भने जस्तो अब चाहिँ हाम्रो गीतै नराम्रो भयो भने चक्रजी त अहिले एकदम राम्रो चलिराख्नु भएको छ नि त, उहाँलाई प्रस्तुत गऱ्यो भने त्यो नराम्रो गीत पनि सुनिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यसकारण चक्रजी चक्रजी भनेर चाहिँ उहाँलाई चाहिँ मोडल बनायो क्या हामीले चाहिँ।
धन्यवाद छ होइन।
हजुर
वास्तवमा तपाईँको गीतको शब्दै त्यस्तै छ। चक्रजी कस्तो लाग्यो?
एकदमै रमाइलो थियो। यसमा डान्स पार्टमा म जोडिएको थिएँ। जस अब दाईको भोकलका गीतहरू त हाम्रो वहाँ अब चलिरहेका पहिल्यैबाट मलाई काम गर्ने इच्छा पनि थियो। धेरैको आवाजमा मैले काम गरिसकेको थिएँ। पछिल्लो समय आफ्नै ठाउँको आफ्नो सिनियर अग्रज उहाँको भोकलमा काम गर्नु पाउँदा एकदमै खुसी थिएँ। राम्रो भयो, भिडियो पनि जस राम्रो बनाएको छ, मेरो पार्ट पनि राम्रो देखिएको छ। आफूले भन्दा कस्तो हुन्छ, तर जे होस् मलाई राम्रो लागेको छ त्यो पार्ट चाहिँ, किनकि अलिक ठट्यौली गीत भएको मैले अब एकदम फुल्ली डान्सिङ गरिरहेको बेलामा आफ्नै गीतहरू पनि डान्स आफ्नो डान्स सो गरौँ भनेर डान्स प्याटर्नमा बढी ढालेको बेलामा यो ठट्यौली कता कता मिक्स माक्स छ, यता लाइभ जस्तो अनि यतापट्टि ठ्याक्क फ्ल्यासब्याकमा गएर नाचिरहेको होइन, त्यो एउटा मिक्स छ, त्यसो एकदमै राम्रो देखियो।
रेखा बहिनी, छलाङ्गै मारियो नि,
आशा छ अब धेरैले मन पनि पराइदिनु भएको छ। भर्खरै बजारमा आएको हो, यदि सुन्नुभएको छैन हेर्नुभएको छैन भने फेरि पनि हेरिदिनु होला भन्न चाहन्छु।
के भनेर हेर्न पाइन्छ? कसैलाई त मेसो हुन्न नि त।
शुभारम्भ डिजिटलबाट आएको छ, नबाड्याकी ठ्याउकी हान्ने बित्तिकै फ्याट आउँछ।
तपाईँले यो कार्यक्रम प्रत्येकले सेयर गरिदिनु होला, म यति भन्छु। वास्तवमा सुदूरपश्चिमको देउडा खेलमा दोहोरीमा भन्दा अझै बढी रस हुन्छ, साहित्य हुन्छ। विनोद बाजुरेल ल्याउनु पर्यो, रेखा जोशी ल्याउनु पर्यो, चक्रबम ल्याउनु पर्यो, मनोज धामी, दीर्घराज फुलारा र अर्को कल्पना फेसबुकवाली। खास आज सबैको प्रस्तुति हेर्दा हामी धेरै खुसी छौँ। कृष्णजीले यस्तो सोधिया भए मैले यस्तो भन्थेँ भने यो सिङ्गो सबै टिमको तर्फबाट
लोकदोहोरी सँगसँगै लोक देउडालाई पनि चाहिँ हजुरको चाहिँ इन्द्रेणीमा प्राथमिकता दिन पर्यो। त्यहाँका झिट्टा छन्, त्यहाँका चाहिँ भारी खेल भन्ने छन्, 3 दिन 4 दिनसम्म पनि खेलिने चाहिँ खेलहरू छन्, त्यहाँ पुगिदिन पर्यो। जानुभएको छ बाजुरामा गएर इन्द्रेणी टिमले सहयोग त गरेको छ, अझै पनि त्यहाँका दुःख पीडा कैबार न्वार नभयो जन्मियौँ कैबार सिंहदरबारको पुर्याइदेऊ सुदूरको रविबार भन्ने चाहिँ मैले एकचोटि गीत बनाएको थिएँ कि सुदूरको रविबारलाई अथवा सुदूरको खबरलाई सिंहदरबार पुर्याउने काममा चाहिँ इन्द्रेणी अझै अगाडि बढोस् भन्ने चाहिँ एउटा चाहिँ कामना पनि गर्न चाहन्छु र माग पनि राख्न चाहन्छु कृष्ण कँडेल सर। विशेष त म चाहिँ धेरै हुन त म यो कार्यक्रम फाटोफुट्टो तपाईँको सुरुदेखि नै तपाईँले गीतमा समाचार भन्दादेखि नै म हेर्दै आएको थिएँ, गम्भीर रूपले त कहिले हेरिनँ। इन्द्रेणीमा नगई हुँदैन भनेर आएको क्या म चाहिँ खास आउने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। विशेष गरी मेरो अनुरोधलाई स्वीकारेर चक्रबम, दीर्घराज फुलारा दाजु, मनोज सिंह धामी, अछामी रेखा, बाजुराकी रेखा, कल्पना विशीदेखि लिएर या यता चाहिँ सम्पूर्ण वाद्यवादकज्यूहरू, विशेष त म वाद्यवादकज्यूहरू भनेको चाहिँ मेरो चाहिँ आदर्श व्यक्तित्वहरू हुनुहुन्छ, किनकि म पनि 4-5 वर्ष वाद्यवादन भएर दोहोरी साजमा काम गरेको मान्छे।
हो।
म विशेष प्राथमिकता र एकदम सम्मान गर्न चाहन्छु। कृष्ण दाई हुनुहुन्छ, वरिष्ठ दाई, उहाँदेखि सम्पूर्ण युनिटलाई चाहिँ मनमा वाइबादेखि लिएर कृष्ण बजगाई हाम्रो सुदूरपश्चिमकै हुनुहुन्छ भन्ने खुसी लाग्यो। त्यसकारण यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद। यस्तो चाहिँ फेरि आउने मौका फेरि फेरि चाहिँ त अब पाइएला कि नपाइएला होइन, पाउँछु भन्ने चाहिँ एकदम आशावादी हुँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई लोक सङ्गीतलाई माया गरिदिनु होला।
होइन,
यो पहिचान पहिचान भएको राष्ट्रमा चाहिँ लोकगीतमा पनि पहिचान खोजिदिनु होला। हाम्रोलाई चाहिँ धेरै चाहिँ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आमा लिएर आउँदा आज कस्तो लाग्यो?
आज अब मलाई खास त मेरो मम्मी बुवा दुवैजनालाई चाहिँ एकचोटि काठमाडौँ घुमाउने, यहाँ हरेक ठाउँहरू मैले गाउनेदेखि लिएर मैले सुटिङ गर्ने ठाउँहरूदेखि लिएर इन्टरभ्यू दिने ठाउँहरूदेखि लिएर सबै कुरा देखाउने। अब एउटा के लाग्छ भने गाउँमा बस्ने मान्छेलाई कसरी गाउँदा रहेछन्, स्टुडियोमा कसरी गाउँछन् अनि सुटिङ कसरी हुन्छ भन्ने एउटा उत्सुकता पनि हुन्थ्यो। त्यो मेटाउनकै लागि भए पनि मैले देखाउने एउटा एकदम रहर थियो, तर मैले बुवालाई त त्यो देखाउन सकिनँ होइन। आमालाई भए पनि आज मैले इन्द्रेणीको यो हलमा बसाएर आफू अगाडि बोलेर सुन्ने एउटा वातावरण मिलाउन सकेँ, यसको लागि म एकदमै खुसी लागिरहेछ। मम्मीलाई एकदम सम्झिरहेको छु अहिले यति बेला। त्यसै गरी आजसम्म हाम्रा थुप्रै गीत सङ्गीतलाई माया गरेर हेरेर रुचाइदिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यस्तै नयाँ नयाँ साङ्गीतिक कोसेलीहरू आइरहेका छन्, जति नयाँ गीतहरू आउँछन् त्यति हामी नयाँ नयाँ तरिकाले इन्टरभ्यूमा जोडिँदै गर्छौँ। यस्तो मौका चाहिँ सदैव दिइराख्नु होला पनि भन्न चाहन्छु।
आमा कस्तो लाग्यो आज?
हजुर, खुसी लाग्यो यहाँ आउन पाएँ। अब छोरीका लाग्दा काठमाडौँ धेक्यो, त्यहीँ पनि हजुरले पनि फोन गरी ल्याउनु भन्यो, इन्द्रेणीमा आएँ, सबै राम्रै देख्या, सबलाई धन्यवाद छ। आउँछु त के भन्ने हो।
दीर्घजी, मनोज भाइ, त्यसै गरी रेखा बहिनी, कल्पना बहिनी र अर्को रेखाजी, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ भगवान रूपी दर्शकले इन्द्रेणीलाई यो ठाउँ पुर्याउनु भएको छ, तपाईँहरूलाई कोटी कोटी नमन छ। बोस्टन लोक सुशीली समूह लगायत सबै इन्द्राणी फुडल्यान्ड, इन्द्राणी स्विट होटललाई धेरै धन्यवाद दिन्। विभिन्न पीडितको लागि दिनुहोला भनेर जो जो पैसा आउँछ त्यस्ता विभिन्न व्यक्तिहरूलाई हामी सहयोग गर्छौँ। कसैलाई मुद्दा उठाउँछौँ, उसकै नाममा आएको पैसा हामी जस्ताको तस्तै दिन्छौँ। कसैलाई मुद्दा उठाउँदा पैसा पनि आउँदैन, आफ्नो आफ्नो कर्मचिट्टा हो। जसका मान्छे बाहिर छन्, कहीँ छन्, त्यस्ताले दिनुहुन्छ। कसैलाई नआउनेलाई छ भने साह्रै मन दुख्छ, पीडा देखेर। फेरि जसलाई तपाईँको इच्छा लाग्यो, जो बढी पीडित छ त्यसैलाई दिनु भनेको पैसा हामीले आफ्नो मर्मबाट दिने गर्दछौँ।
आज गायक पुरुषोत्तम पौडेल मार्फत 1 लाख हस्तान्तरण गर्नुभएकोमा 15,000 इन्द्रेणी व्यवस्थापनको लागि 35,000 सोही दिन कलाकारहरूलाई बाँड्नु भएको थियो भने 50,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले उक्त रकमबाट 20,000 हामीले आज ल्याएका छौँ। त्यसै गरी पोर्चुगलबाट छोरा तीर्थबहादुर गुरुङले पठाएको रु 25,000, आमा पार्वती गुरुङ तनहुँबाट हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 15,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले त्यो पैसा पनि हामीले आज ल्याएका छौँ। नन्दकला देवकोटा चितवन क्षेत्रपुर 2बाट छोरा परशुराम देवकोटाले अमेरिकाबाट आमाको 84को जन्मोत्सवको दिन जन्मदिनको अवसरमा 1,06,000 विभिन्न पीडितको लागि र 50,000 इन्द्रेणीको नयाँ स्टुडियो निर्माणको लागि भन्नुभएको छ भने नन्दकला आचार्यबाट 2,500 इन्द्रेणी व्यवस्थापनको लागि भन्नुभएको छ। उक्त रकमबाट 30,000 हामीले आज ल्याएका छौँ। यसै गरी ईश्वरी कार्की नरेफाँटबाट रु 25,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्रेणीको लागि, 5,000 गौशालाको गाईको लागि, 15,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले त्यो पैसा पनि आज ल्याएका छौँ। यसै गरी अरुणा गुरुङ धरान हाल युकेबाट बुवा पदमबहादुर र आमा कुन्ती माया गुरुङको नाममा 60,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणी व्यवस्थापनको लागि राखेर 55,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले त्यो रकम मध्येबाट जम्मा 20,000 आज ल्याए। आज हामीले आज दिनभरि आउने दुखी पीडितको लागि जसको पैसा आएको छैन मुद्दा उठाउनुपर्छ उहाँहरूको लागि 1 लाख रुपियाँ ल्याएका छौँ र अरू त जसको नाममा आएको छ तिनीहरूको लागि प्रशस्तै पैसा आएको छ। आज विनोद बाजुराली लगायतको टिमको हातबाट यस्ता मानिस छन्, देशको राजनीति अर्कैतर्फ छ, जो इन्द्रेणीमा दिनभरि आएर बस्छ उसलाई लाग्छ इन्द्रेणी के हो। आज कुमार हेर्नुहोस् त, जिन्दगीमा मान्छेको जिन्दगीमा यस्ता घाउहरू, यस्ता चोटहरू, पीडाहरू लिएर इन्द्रेणीमा आउनुहुन्छ। हामी मुद्दा उठाउँछौँ। म आफै अस्वस्थ हुँदाहुँदै पनि यी जिन्दगीमा यस्ता व्यक्तिहरूलाई सहयोग गर्नका लागि हामी हरपल लागिरहेका छौँ। अस्ति आउँदा उहाँलाई मुद्दा उठायौँ, केही पैसा दिएर पठायौँ। उहाँ रमेश परसाईको गाउँकै साथी हो। रु 20,000 रुपियाँ म यी इन्द्रेणीको तर्फबाट दिन्छु, कसैलाई मन पर्यो भने उहाँलाई दिनुहोला। हेर्नुहोस् त, जिन्दगी उहाँको कति मृत्युसँग जुधिरहेको छ। मानिसलाई कस्तो छ, देशमा कस्तो अवस्था छ, इन्द्रेणी हेरेपछि एक दिन मात्र आएर बुझेपछि नेपाली समाजको जनजीवनको अवस्था यहाँ बुझ्न सकिन्छ। कैयौँ मानिसहरू शरीरभरि किरा बोकेर ल्याउनुहुन्छ।
मेरो यो उपचार गर्यो भने अवश्य पनि निको हुन्छ भनेको छ डाक्टरले। पैसा 10 देखि 12 लाख रुपियाँसम्म लाग्छ, लिएर आउनु भनेको छ अपरेसनको लागि। अब अहिले खर्च नभएर उपचार गर्न सकेको छैन। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, मलाई सहयोग गरिदिनु होला, म एकदम पीडित छु भन्न चाहन्छु।
भवानी पौडेलले 1010 ल्याउनु भयो, उहाँलाई धेरै धन्यवाद गोर्खाबाट। विष्णु गुरुङ दिदीले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। प्रतिमा कणेलले 1000,
मेरो नाम सन्तमाया हो, गोर्खा दसिलो बाबु, मेरो नामबाटै बाबुलाई।
सन्तमाया थापा दिदीले 1000, उहाँलाई पनि धेरै धन्यवाद। 1010 दिदीलाई पनि धेरै धन्यवाद छ। अर्को दिदी आउनु, सरिता अधिकारीले 1020, उहाँलाई पनि जोरदार 1020 सरिता अधिकारी। अम्बिका सिमखडाले 2000, उहाँलाई पनि जोरदार ताली। बसन्ती राईले 500, उहाँलाई पनि जोरदार ताली। पञ्चमाया गुरुङले 500, उहाँलाई पनि धेरै धन्यवाद। गोमान ढुङ्गानाले रु 2000, उहाँलाई पनि जोरदार ताली गोमान ढुङ्गाना। पार्वती जोशी, रेखा जोशीको आमाले पनि 1005 दिनुभयो। यो तीर्थस्थल हो, यहाँ दिएको साँच्चै मानवताको लागि जान्छ। स्नेहा थामी दोलखा 1000, सुदीप अधिकारी 2000, उहाँलाई पनि जोरदार ताली। ट्याक्सी ड्राइभर गोर्खाली निर्मल 1500 दिनुभयो।
कृष्ण कर्ण दाईलाई धेरै धेरै धन्यवाद र 2500 यहाँ दाईको लागि सहयोग र 2500 यहाँ इन्द्रेणी चलाउने यहाँ कृष्ण कर्ण दाईको लागि सहयोग गर्नको लागि म पोखराबाट आएको छु।
नाम के हो दिदी?
माया भारती।
माया भारती दिदी पोखराबाट आउनु भएको छ। 2500 यो दाईको लागि दिन्छु, 2500 कृष्ण कणेल दाईको लागि भन्नुहुन्छ, त्यो इन्द्राणीको लागि हुनेछ। धेरै धन्यवाद। रु 5000 दिदीलाई धेरै धन्यवाद छ। माया भारती 2500 उहाँहरूलाई, 2500 इन्द्राणीलाई। पार्वती गिरी पोखरा 550, जोरदार ताली। तिला राणाभाट नवलपरासी रु 505। कल्पना सिगदेल पोखराबाट 1050।
हाम्रो शङ्खेश्वरी अनलाइन रोधीघरको तर्फबाट रु 6000 यो चाहिँ इन्द्रेणीकै लागि है।
इन्द्रेणीको लागि शङ्खेश्वरी रोधीघरबाट रु 6000, शङ्खेश्वरी रोधीघर पोखरा।
कल्पना सिगदेल अनि संस्थापक चाहिँ सुदीप अधिकारी है।
रु 600 लक्ष्मीगिरी पोखरा, उहाँलाई पनि जोरदार ताली। रिता बराल पोखराबाट 500, उहाँलाई पनि जोरदार ताली। 41,750, एक्लै थुकी सुकी हजारौँ थुकी सागर। कृपया उहाँको नम्बर म फेरि भन्न लगाउँछु, जसले हेर्नुहुन्छ उहाँलाई सपोर्ट गर्नुहोला। हाम्रो कुमार श्रेष्ठलाई बचाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको घर झापा हो। झापा दमककै शिवकुमार खेलाडी हुनुहुन्थ्यो, उहाँको मृगौला फेल भएको थियो। हामीले एकैचोटि कार्यक्रम चलायौँ, उहाँको मृगौला प्रत्यारोपण पनि भयो। झन्डै 30 लाख जति रुपियाँ उहाँलाई उठ्या थियो। कसैको राम्रो उठ्छ, कसैलाई पैसा आउँदैन।
यो इन्द्रेणीमा आएर अहिले मलाई खर्च अलिअलि मलाई जुटेको छ होइन। इन्द्रेणी टिमलाई लगायत कृष्ण कँडेल दाइलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो पैसा भयो भने मेरो उपचार हुन्छ। सबैजनाले सहयोग पुर्याइदिनु भयो भने मेरो जीवनको उद्धार हुनेछ, म यही भन्न चाहन्छु। र कसैले सहयोग गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 9841721879, यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
9841721879 मा कुमार श्रेष्ठलाई सहयोग गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।